त्यसकारणले अब संघीयताको अझ मूल त त्यही हो, प्रदेश नै हो, संघीयताको मूल जल त त्यही हो। त्यसकारणले प्रदेशलाई पनि सुविधा सम्पन्न र गर्नुपर्छ। मेरो व्यक्तिगत मान्यता भन्नुहुन्छ भने केन्द्रले सङ्घले केन्द्रमा चाहिँ नीतिगत काम र ऐन कानुन निर्माण गर्ने काममा केन्द्रित हुनुपर्छ। हामी चाहिँ केन्द्रमा छौँ, हाम्रो सभासदहरू सबै चाहिँ त्यहाँ बस्नु नपर्ने समाचार पहिले हाजिर हुनुहुन्छ अनि फेरि मन्त्रालयमा धाउनुहुन्छ। विकास चाहियो हाम्रो, विकास पनि कति हुन्छ भने तपाईँको यो अब एकजना व्यक्तिले तिनजनालाई भोट हाल्छ, प्रदेश सभा सदस्य, प्रदेश सभा सदस्य अनि आफ्नो गाउँपालिका पनि हाल्नुपर्छ, अनि तिनै ठाउँमा विकास हुन्छ, आफ्नो घरबाट बाटो चाहियो। अब त्यसको सिस्टम चाहिँ मेरो विचारमा त्यो हो, मैले सेयर त गरिरहेको छु। यो जो माथि माथि चाहिँ नीतिगत बढी बनाउने कुरालाई त्यो जरुरी छैन, तल प्रत्यक्ष बढी बनाउने। राष्ट्रिय सभा जस्तो छ, राष्ट्रिय सभाले हामीले भने जस्तो बनाएको, राष्ट्रिय सभा अवस्थामा परामर्श दिने विज्ञहरूको हाम्रो काशीराज दाहाल जस्तो हुनुपर्छ। फेरि त्यो हामीलाई अलिकति ज्ञान बुद्धि दिनु पर्यो। अब हामीलाई ज्ञान बुद्धि दिने भन्दा नि हाम्रो ज्ञान बुद्धि पसेको जस्तो छैन, त्यस्तो हुँदैन। त्यस्तो बन्नुपर्छ प्रतिनिधि सभा, राष्ट्रिय सभा माथिल्लो, त्यसले नीति बनाउनु पर्यो, राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय नीति, हाम्रो भू राजनैतिक सन्तुलन कस्तो हुनुपर्छ, संवेदनशीलता के हो, यी सबै कुरा हेर्नु पर्यो। आफ्नो घरको दैलोबाट बाटो जानुपर्छ भन्ने मात्रै हेर्नु भएन। जस्तो हाम्रो प्रतिनिधि सभाका सदस्यले भन्नुहुन्छ नि, कानुन बनाउनु त धेरै भाषणै गर्नुहुन्न, कानुन गर्दा नि यो चाहिँ पढ्नु फाल्नुहुन्छ, तर चाहिँ अब विकास, यो ठाउँमा विकास चाहियो हामीलाई भन्ने चाहिँ कुरा हो। कुरा त सही हो, बेठिक होइन, तर त्यो काम प्रदेशले गरे हुन्छ, त्यो काम प्रदेशको जिम्मा दिए हुन्छ अधिकार, त्यो काम स्थानीय निकायलाई दिए हुन्छ। यो काम अलिकति छ, यो मैले आफ्नो व्यक्तिगत विचार मात्र राखेँ। अब त्यो परिमार्जन होला या नहोला, त्यसो गर्न सक्यो भने केन्द्रले नीतिगत र ऐन कानुन बनाउने काम अनि प्रदेशले बढी मात्रामा योजनाहरू निर्माण गर्ने काम, छनौट गर्ने काम र स्थानीय निकायले कार्यान्वयन गर्ने काम, यस्तो गर्यो भने संघीयता अलि ठिक ढङ्गले चल्ने हो कि जस्तो मलाई लाग्छ, ठिक समन्वयमा चल्ने हो कि जस्तो मलाई लाग्छ। मैले आफ्ना विचारहरू राखेँ। अब।